मन्त्रीज्यू मेरो एउटा आमाको दोस्रो रूप हो, किनकि जब मसँग मेरो आमा हुनुहुन्थ्यो त्यति बेला मसँग पीडा थिएन। सायद यो पीडा चाहिँ जब मेरो आमा हुनुहुन्थ्यो त्यति बेला पढेको भए मेरो आमाको काखमा हुन्थ्यो होला। अहिले जब मलाई पीडा छ त्यति बेला एउटा मेरो आमाको दोस्रो रूप गृहमन्त्री हुनुहुन्छ। आजको हाली मैले 4 चोटि भेटेँ, 3 चोटि यहीँ भेट भयो, एकचोटि गृह मन्त्रालय बोलाउनु भएको थियो, म त्यहीँ गएको थिएँ। उहाँ मेरो आमाको दोस्रो रूप हो। उहाँको अँगालोमा रुन पाएँ भनेपछि मलाई एउटा हल्का पनि हुन्छ, मेरो न्याय त आफ्नो ठाउँमा छ। त्यही भएर उहाँ मेरो लागि भगवान बनेर आउनुभयो, किनकि मैले अहिले उहाँ नहुनु भएको भए सायद म रोए पनि, मरे पनि, कसैले मारे पनि मैले तर न्यायको यहाँसम्म पोइन्ट पाउँदैन थिएँ होला। आज चाहिँ उहाँै भएको कारणले मैले लगभग 20% न्याय पाएको महसुस गरेको छु भनेर मैले पहिल्यैदेखि भन्दै आएको छु र मेरो माग पनि एउटा अहिलेको सरकारले पुरा गरिदिनुहुन्छ भन्ने आशामा छु।
हजुर, अब उहाँ गृहमन्त्रीमा फर्किनु भएको 2 दिन भएको छैन, तपाईँहरूलाई आएर भेटिसक्नुभयो, समस्या के हो भनेर।
पहिला पनि म यहाँ बसेको, म फागुन चैत 8 गतेदेखि बसेको हुँ। 13 गते उहाँ गृहमन्त्री हुनुभयो, 14 गते यो अपराधीलाई बिहानै समात्नुभयो, 24 घन्टा नबित्दै। त्यसपछि ऊ हिरासतमा हुँदै लगभग उहाँ गृह मन्त्रालयमा आएको एक हप्तापछि मलाई भेट्न आउनुभएको थियो। त्यति बेला यहाँ कोही थिएनन्। चैतको महिना लगभग बेलुका 6 बजे 7 बजीतिर आउनुभएको थियो, कोही थिएन मेरो साथमा। अहिले त यत्रो यहाँ टोलै छ, त्यति बेला कोही थिएन, म एक्लै थिएँ। भेट्नुभयो, जानुभयो। फेरि अर्को दिन मलाई गृह मन्त्रालय बोलाउनु भएको थियो। उहाँले त्यो दिन भन्नुभएको थियो कि तपाईँ चाहिँ एउटा सम्बन्धित ठाउँमा बस्नुहोस्, हाम्रो लडाइँ लडिरहौँला अनि भन्नुभएको थियो। नाइ, म सडकबाटै लड्छु, मेरो न्यायको लागि म सडकबाटै आवाज उठाउँछु भने। मैले यति भन्दाखेरि त्यसो भए म यो कुर्सीमा बसेर तपाईँलाई सडकमा देख्न सक्दैन, तपाईँ राजीनामा दिनुहोस् भन्नुहोस्, म दिन्छु भन्नुभएको थियो कि। मैले त्यस्तो हुँदैन, तपाईँ मेरो न्यायको लागि तपाईँकै ठाउँबाट आवाज उठाउनुहोस्, म मेरै ठाउँबाट आवाज उठाउँछु, मैले न्याय पाएको दिन त्यहाँबाट उठिहाल्छु भनेर भनेको थिएँ। तर उहाँले पछि अब एउटा हाम्रो समाजमा राम्रो मान्छे देख्न सक्दैनन्, लास्टमा उहाँले राजीनामा दिनुभयो। अहिले पुनः उहाँ गृह मन्त्रालयमा फर्किसकेको 2 दिन पनि भएको छैन। मेरो एउटा घाउमा मलम लाउनलाई यही सडकमा आउनुभयो उहाँ।